हेलो नमस्कार, लर्न एन्ड टिच युट्युब च्यानलमा हजुरलाई स्वागत गर्दछु। धेरै दिन भयो थोरै व्यस्तताको कारण भिडियोहरू अपलोड गर्न पाएको थिइनँ। आज पनि घर सम्बन्धी भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु।
भइसक्यो भइसक्यो त।
यो चाहिँ तपाईँको ट्रस्टको घर बनिँदैछ, फलाम र टिनको। यसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिनेछु ड्रइङ मार्फत। यो कसरी कति बाई कति हो कोठा, कतिवटा कोठा भनेर ड्रइङ मार्फत जानकारी दिनेछु। यो पाइपहरू चाहिँ तपाईँको यहाँ जाम भइसकेको छ, जुन फलामको पाइपहरू हो। अब हामी थोरै ड्रइङतर्फ लागौँ। जस्तै कि तपाईँहरूले देख्नुभयो त्यहाँ हाम्रो एउटा कोठा र अनि खुल्ला एरिया थियो। यतापट्टि तपाईँको एउटा कोठा थियो जुन चाहिँ 12 इन्टु 9.5 को थियो भने यतापट्टि तपाईँको खुल्ला माथि छानो मात्रै लागेको थियो तर खुल्ला थियो। यो पनि तपाईँको 12 इन्टु 9.5 कै थियो। र यसको अगाडि चाहिँ हामी तिनवटा कोठाको घर बनाउँदैछौँ। यसको अगाडिपट्टि जहाँ चाहिँ तपाईँको पाइपहरू जाम भइसकेको थियो। तपाईँको यो पोइन्टदेखि यहाँसम्मको तपाईँको लम्बाइ 16 फिट रहेको थियो भने यहाँदेखि तपाईँको यहाँसम्मको चौडाइ 19 फिट। र तपाईँको यो 16 फिटको जुन लम्बाइको एरियामा यहाँ तपाईँको दुईटा कोठा निस्किन्छ र यतापट्टि तपाईँको एउटा 12 फिटको कोठा, यहाँदेखि यहाँसम्म तपाईँको यो 12 फिट हो। र यसरी तपाईँको यो चाहिँ मेन ढोका, जहाँदेखि भित्र छिर्ने, घरभित्र छिर्ने मेन ढोका हो यो चाहिँ। यो मेन ढोका र यहाँदेखि एउटा अर्को यसरी सिधै आउँछ र यो एउटा कोठा भयो। यो कोठा तपाईँको 9 इन्टु 9.5 को कोठा हो। र अर्को कोठा तपाईँको यहाँदेखि यसरी आउँछ र यहाँ तपाईँको ढोका हो। र यहाँदेखि यहाँ आएपछि तपाईँको चाहिँ यो कोठा चाहिँ यसरी थोरै काटिएर जान्छ। यो चाहिँ किन काटिएको भने यहाँ तपाईँको त्यति चौडाइ छैन र प्यासेज पनि दिन मिल्दैन। र यो जुन तपाईँको कोठा छ पछाडिको भन्दा अगाडिको कोठा ग्राउन्ड लेभलभन्दा 3 फिट हाइट उठेको छ। पछाडिको कोठाहरू चाहिँ ग्राउन्ड लेभलमै बनेको छ भने त्योभन्दा हामीले बनाउन आँटेको कोठा, यो अगाडिको कोठा ग्राउन्ड लेभलभन्दा 3 फिट उठाएर बनाएका छौँ। त्यसैले गर्दा यो काटिएको यसमा तपाईँको सिँढी पनि बस्छ र तपाईँको यसले अर्को कोठामा छिर्ने बाटो पनि हुन्छ। यो सिँढी चाहिँ तपाईँको 3 फिटको रहेको छ। यो सिँढी तपाईँको जम्मा जम्मी 1 2 3 4 यहाँ आउँदाखेरि तपाईँको 5 स्टेपको सिँढी हुन्छ। यो कोठादेखि यहाँसम्म 5 स्टेपको सिँढी, अनि यो तपाईँको यो 5 स्टेपको सिँढी चढेर यो कोठामा पुगिन्छ। र यतादेखि इन्ट्रान्स, यहाँदेखि प्रवेश गरेर यसरी 5 स्टेपको सिँढी झरेर यता पुगिन्छ। यो चाहिँ तपाईँको 12 इन्टु 9.5 को कोठा र यो चाहिँ तपाईँको 7 इन्टु 9.5 को कोठा हो। र तपाईँको यो जुन खाली ठाउँ थियो यो पनि टिनले बेर्ने कुरो थियो, ट्रस्टको काम गराउने कुरो थियो। र यहाँ जुन छ तपाईँको 3 फिट, यसलाई चाहिँ हाललाई चाहिँ तपाईँको यो यति खुल्ला छोड्ने र पछि भयो भने यो 3 फिटको जुन सिँढी छ त्यसलाई त्यहाँदेखि 3 फिटको यहाँदेखि यहाँसम्म 3 फिटको प्यासेज बनाउने कुरो छ। किनभने यहाँ कस्तो हुन्छ भने जब मान्छे यहाँदेखि छिर्छ, यहाँदेखि सिधै किचनमै आइपुग्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ प्यासेज राख्ने कुरो छ। र यो तपाईँको सिटिङ रुम भयो र यो तपाईँको बेडरुम र यो तपाईँको अर्को बेडरुम हो जुन चाहिँ पहिलादेखि नै थियो। र यो तपाईँको किचन, यो चाहिँ तपाईँको किचन हो र तपाईँको पूजा कोठा। र यसरी हाम्रो यहाँ एउटा दुईटा बेडरुम, एउटा सिटिङ रुम र एउटा किचन कोठा, एउटा पूजा कोठा हुने भयो यहाँ। जुन चाहिँ बेडरुम चाहिँ पहिलादेखि थियो, अहिले हामीले गर्दै गरेको काममा तिनवटा कोठा चाहिँ हामीले गर्नुपर्ने भयो र यसको आधी उधी काम थियो, किनभने छानो पहिलादेखि नै माथिदेखि थियो, यसलाई साइडदेखि मात्रै बेर्नुपर्ने थियो टिनहरू लाएर। र टोइलेट बाथरुम चाहिँ तपाईँको पछाडि राखेको छ, जुन चाहिँ 6 फिट बाई 4 फिटको हो। र यहाँ टोइलेट बाथरुम एकै ठाउँमा एट्याच गरेको छ र यही समस्या हो, त्यसले गर्दाखेरि यहाँ पछि प्यासेज राख्ने कुरो छ। किनभने यहाँ यदि कुनै मान्छे आउँछ भने टोइलेट जानलाई यही बाटो आउनुपर्ने हुन्छ र सिधै किचनमा आउनुपर्ने हुन्छ। किचनदेखि अनि पछाडि गएर तपाईँलाई टोइलेट बाथरुम युज गर्नुपर्ने हुन्छ। पछि त्यो अप्ठ्यारो नहोस् भनेर यहाँ तपाईँको प्यासेज भयो भने यो तपाईँको 3 फिटको यदि प्यासेज बनाइदिउँ भने हामीले यो तपाईँको किचन पनि सेपरेट हुन्छ र यहाँदेखि मान्छे आउजाउ पनि गर्न सजिलो हुन्छ। यो तपाईँको अलिकति चौडाइ सानो भएकोले गर्दाखेरि यस्तो अप्ठ्यारो भएको हो। यहाँ तपाईँको यो 22 फिटसम्म चौडाइ भएको भए तपाईँको यहाँ पनि प्यासेज हुन्थ्यो र यहाँ प्यासेज अलरेडी भइ नै हाल्थ्यो, जसले गर्दाखेरि आउन जानु सजिलो हुन्थ्यो। हस् त, यो थियो आजको बन्दै गरेको घरको नक्साको भिडियो। आउने दिनमा यो बन्दै गरेको घरको अरू भिडियोहरू पनि म अपलोड गर्नेछु। हस् त, धन्यवाद। आजलाई यति नै।